नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्तापक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीका नेतासँग कुराकानी गर्नेछु। आज म विशेष गरेर सत्ता पक्षको अहिलेको व्यवस्थाप्रति देखिएको वितृष्णा, सत्ता पक्षका नेताहरूप्रति देखिएको धारे हात र सँगसँगै भर्खरै सरकारले ल्याएको नीति तथा कार्यक्रम र प्री बजेट छलफल र आउने आगामी बजेट, यो परिवेश एउटा छ भने यो समीकरणमा रहेका दलहरू र यो समीकरणको नेतृत्व गरेको सरकारको नेतृत्व गरेको कार्यकारी नेतृत्व अहिले जसरी बाहिर चर्चा हुन्छ त्यो अनुसारको यो समीकरण अगाडि बढेको हो या यथार्थ फरक छ? आज म एउटा यो पाटो र अर्को पाटो विशेष गरेर लोकतान्त्रिक समाजवादी पार्टीले वैशाख 26 गते महाधिवेशन गर्ने तयारी गरेको थियो। त्यसका लागि पूर्व तयारीहरू भइराखेका थिए, तर एकाएक वैशाख 26लाई आधार मानिएको महाधिवेशन सरेर साउन मसान्तसम्म पुग्यो। यो महाधिवेशन किन सरिराखेको छ? महन्त ठाकुर नेतृत्वको लोसपाको भविष्य कस्तो छ? के कारणले यो महाधिवेशन सरेको छ? आज म यो समग्र परिस्थिति र वर्तमान नेपालको राजनीति र छिमेकी भारत पाकिस्तानको विषयलाई अलिकता जोड्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव युवा नेता डाक्टर सुरेन्द्र कुमार झा। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
Thank you. ठिकै छ,
सुरुमा त तपाईँलाई बधाई छ।
धन्यवाद
अब म किन बधाई भनेर मैले त्यतातिर जाँदिनँ। धेरै धेरै बधाई छ।
धन्यवाद
12 वर्षपछि खोलो फर्किएको छ, राम्रोसँग सम्हाल्नुहोस्।
धन्यवाद।
अब म पार्टीतिर आउन चाहेँ। 26 गते यसभन्दा अगाडि बस्दाखेरि 26 गते वैशाख 26 गते हेर्नुहोला, लोसपाले सबै सङ्गठन विस्तार गरेर सदस्यता नवीकरण गरेर वैशाखको 26 गते महाधिवेशन गर्छ तपाईँले भने हो नि, किन सर्यो?
यस्तो छ, अब महाधिवेशन हामीले जुन 26 गते गर्ने भनेर निर्णय गऱ्यौँ, त्यही अनुरूपले हामीले तयारीहरू पनि गरिराखेका छौँ, तयारीहरू पनि भइराखेकै थियो। एउटा विषय के बुझ्नुपर्छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालको लागि महाधिवेशन गर्ने समय चाहिँ कानुन त वैधानिकताको हिसाबले हामीसँग यथेष्ट समय छ, अझै 2.5 वर्ष बाँकी छ, त्यही त 2.5 वर्ष जति बाँकी छ।
3 वर्ष त भएको छ बल्ल।
तर त्यो चाहिँ हामीले सङ्गठनलाई अलिकति चुस्तदुरुस्त बनाऊ र आन्तरिक लोकतन्त्रलाई चाहिँ परिष्कृत बनाऊ भनेरै समयमै महाधिवेशन गर्ने भनेर हामीले अगाडि बढेका हौँ। यो बिचमा चाहिँ के भयो भने महाधिवेशन गर्दाखेरि तपाईँको चाहिँ वडादेखि लिएर जिल्लासम्म, पालिका हुँदै जिल्लासम्म र त्यसपछि प्रदेशको महाधिवेशन गर्ने र त्यसपछि सँगै केन्द्रको महाधिवेशन गर्ने भन्ने गतिविधिहरू गर्नुपर्ने, त्यसमा धेरै कामहरू भएको छ। तर के भयो भने तपाईँको कतिपय जिल्लाहरूमा चाहिँ स्थानीय तहको अधिवेशन हामीले सम्पन्न गर्न सकेनौँ, अनि त्यसमा चाहिँ अलिकति बाँकी छ। त्यसपछि चाहिँ हाम्रो सबै साथीभाइहरूको सुझाव के रह्यो भने अलिकति यसलाई चाहिँ सार्नु पर्ला भन्ने भयो। फेरि महाधिवेशन गर्ने भनेपछि खालि एउटा चाहिँ फगत महाधिवेशन गऱ्यौँ भनेर एउटा त्यो मान्छे भेला बोलाउने, एउटा ब्यानर झुन्ड्याउने, 1000-2000 मान्छेलाई भात खुवाउने भन्ने होइन कि त्यो वडादेखि नै तपाईँको पालिका, त्यसपछि प्रादेशिक निर्वाचन क्षेत्र, त्यसपछि हजुरको सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला अधिवेशन, कमसेकम त्यो तल्लो संरचनामा चाहिँ रक्त सञ्चार होस्, पार्टीको गतिविधि जाओस् भन्ने नै हो। र त्यसपछि चाहिँ तपाईँको केन्द्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि र प्रदेशको महाधिवेशन प्रतिनिधि हामी चयन गर्छौँ। त्यो चयन भइसकेपछि सङ्घको केन्द्रको महाधिवेशन गरे पनि भयो पहिला, अथवा प्रदेशको गरे पनि भयो, त्यो अगाडि पछाडि गर्न मिल्छ।
अब त्यसो भए
त्यस कारणले अलिकति त्यो स्थानीय तहको अधिवेशन हामीले सम्पन्न गर्न नसकेको कारणले गर्दाखेरि यसलाई सारेको हौँ।
किन कहाँनिर अप्ठ्यारो भयो?
अप्ठ्यारो भन्दा चाहिँ कस्तो भने काम गर्दै जाँदाखेरि चाहिँ कतिपय ठाउँमा सम्भव भएन। फेरि अहिले के छ भने अलिकति तपाईँ तराई मधेसको 20वटा जिल्लाको अलिकति समीकरण हेर्नुभयो भने हामीले यो सङ्घीय लोकतान्त्रिक मोर्चा पनि बित्याएका छौँ, त्यो बितिएको छ, त्यतातिर पनि अन्तरसंवादहरू भइराखेको छ र भएकै पुरानो शक्तिहरूबाट चाहिँ अन्य भनौँ न तीनवटा ठोस पार्टी थियो, ठुलो पार्टी थियो, त्यसबाट अहिले चाहिँ नि तपाईँको 6-7वटा पार्टी बनेको छ। सो त्यहाँ चाहिँ नि फेरि के भयो भने धेरै साथीहरूको बुझाइ चाहिँ अब यो गठबन्धन बन्छ, सङ्घीय लोकतान्त्रिक मोर्चा बन्छ, त्यहाँ फेरि एसोसिएसन हुन्छ, फेरि एउटै पार्टी बनाएर जाने नीति हो कि सङ्घको नेताहरूको भन्ने पनि भयो। त्यस कारण कन्फ्युजन भयो।
कन्फ्युजन भयो।
र पश्चिमी
भनेको सङ्घीय लोकतान्त्रिक मोर्चा जुन तपाईहरुले गठन गर्नुभयो त्यसपछि लोसपाको महाधिवेशनलाई असर गर्यो त्यसले?
होइन असर भन्नाले चाहिँ कस्तो भने मैले त्यो ग्रास रुटको कुरा गरेको तपाईँलाई, जस्तै पश्चिमी मधेसमा अलिकति कामहरू हुन बाँकी छ र हाम्रो आधार क्षेत्र भनेको मधेसै हो, त्यही भएर पश्चिमी जिल्लाहरूमा अलिकति काम हुन बाँकी रह्यो।
ओके।
त्यति बेला चाहिँ हाम्रो खास गरिकन तीनवटा जिल्लाको अब नेतृत्वको हिसाबले अहिलेको जुन हाम्रो रेशमजीको पार्टी छ त्यो थारू बाहुल्य क्षेत्र, त्यता उहाँहरूले आफ्नो पार्टी बनाउँदाखेरि त्यहाँ साथीहरू हामीसँग पनि हुन्छ, कतिपय साथीहरू त साझा हुनुहुन्छ, उता पनि जानुहुन्छ हामीसँग पनि आउनुहुन्छ होइन कतिपय साथीहरू। र उहाँहरूको दबाब के छ भने तपाईँहरू मिल्नु पर्यो भन्ने दबाब पनि छ फेरि नेतृत्वलाई। र पूर्वी मधेसमा चाहिँ तल्लो बेल्टको कामहरू चाहिँ भएको छ, तर माथिल्लो जिल्लाहरूमा चाहिँ हामी जान सकेको छैनौँ। त्यस कारणले हाम्रो भनाइ चाहिँ के हो भने यो महाधिवेशन त लोसपाले किन गर्दैछ भन्दा हाम्रो सङ्गठनलाई बलियो बनाउनु पर्यो।
होइन, बलियो बनाउनु पर्यो। पर्खनुहोस्, तपाईहरुले वैशाख 26 गते महाधिवेशन गर्ने भनिसकेपछि यसलाई अहिले सारिएको अवस्था छ। सङ्गठन विस्तारको कुरा र क्रियाशील सदस्यताको कुरा जुन थियो अहिलेसम्म केन्द्रमा केही पनि आएको छैन रे। मैले त त्यो सुने, वास्तविकता हो
त्यस्तो होइन, कहाँ किन आएको छैन तपाईँले देखिराख्नु भएको छ कि हामी
भनेको अहिलेसम्म 26 का लागि तयारी गर्दै गर्दा कति सदस्य
हो। होइन, मलाई के लाग्छ भने तपाईँको 30% स्थानीय तह जुन अब हाम्रो बागमती प्रदेशमा पनि हाम्रो सङ्गठन छ, चारवटा प्रदेशमा भएको हुनाले 42-43वटा जिल्लामा हाम्रो सङ्गठन छ। त्यसमा हेर्दाखेरि हामी 30% स्थानीय तहमा चाहिँ पुग्न सकेका छैन, भन्नाले अधिवेशन गराउन सकेका छैन। त्यस कारणले अलिकति समय लिएको हो, यसमा अन्य कुनै कारण छैन। अर्को कुरा मैले अघि भने, कानुन त कुनै हामीलाई वैधानिकताको प्रश्न छैन, हामीले आफैले यो गर्नुपर्छ भनेर गरेको हौँ।
छैन।
भन्दाखेरि त हाम्रो उद्देश्य नै के छ भने पार्टीको नीति कार्यक्रम त्यसलाई चाहिँ वडासम्म लिएर जाने र यथेष्ट म्याक्सिमम् कतिसम्म फैलिन सकिन्छ फैलाउँ भन्ने हो। त्यस कारणले कुनै हतार नभएको हुनाले
अब त्यसो भए तपाईँको नेतृत्वमाथि पनि एउटा प्रश्न छ। अब तपाईँ त महासचिव हुनुहुन्छ, नेतृत्वको विगत हेर्ने हो भने, विगत र अहिलेको वर्तमान हेर्ने हो भने राजनीतिक कार्यशैली भनेको उही ढर्रामा छ। पार्टी फुट टुट फुट एकता हुँदा हुँदै नेतृत्वमा बसिराखेको तपाईँको नेतृत्व अहिले पनि महाधिवेशनको न्युमा नेतृत्वमै बसिराख्न चाहन्छ, युवाहरूलाई प्रवेश गराउन चाहँदैन, युवाहरूलाई त्यो ठाउँमा रूपान्तरण गर्न चाहँदैन, पुस्तान्तरण गर्न चाहँदैन, नमरुन्जेलसम्म चाहिँ ऊ बस्न चाहन्छ। त्यस कारणले महाधिवेशन यसरी लिङ्गरिङ भइराखेको छ। बाहिर चर्चा त्यस्तो छ, वास्तविकता हो?
यस्तो छ। अब बाहिरबाट देखिँदाखेरि हामीले मिराज भन्छौँ नि, त्यो फिक्सन भन्छौँ नि, हामीलाई त्यो इलुजन हुन्छ होइन।
तर इल्युजन होइन नि त डाक्टर साहब, विगत र वर्तमान हेर्नुहोस् न तपाईँको नेतृत्वको।
होइन, म भन्दैछु, म एकदम ठिक प्रश्न तपाईँले सही ठाउँमा ल्याउनु भयो। त्यो बाहिरबाट हेर्दाखेरि इलुजन पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यो मिराजको कन्सेप्टले काम गर्छ, बाहिरबाट कसले हेर्दैछ भन्ने कुरा छ। हामी त धेरै तपाईँको चाहिँ थोरै मात्रै मत सङ्ख्याको रिप्रेजेन्टेसन गरिराखेको छौँ। समग्रै मधेसवादी मधेस केन्द्रित दलहरूको अवस्था हेर्नु हो भने हामीले लगभग 12% मतको न रिप्रेजेन्टेसन गरिरहेछौँ। त्यस कारणले त बाँकी जति हुनुहुन्छ त्यो 83% भनौँ न 87% चाहिँ नै मत त तपाईँको चाहिँ ठुला पार्टीहरूको साथीहरूले नै पाइराख्नु भएको छ। र उहाँहरूले चाहिँ टाढाबाट हेर्दाखेरि त जे जे सजिलो हुन्छ लान्छना लगाउनलाई त्यो लगाइदिए भयो, त्यसमा त उहाँहरूलाई सहजता छ। त्यसैले कसले यो चर्चा गर्दैछ भन्ने विषय हो। जहाँसम्म हाम्रो पार्टीको नेतृत्वको कुरा गर्नुभयो, मान्य महन्त ठाकुरजी पार्टी टुटफुट गएर उहाँ कहीँ जानुभएको छैन। मैले तपाईँलाई एउटा हिस्टोरिकल पर्सपेक्टिभ भनौँ, नेपाली काङ्ग्रेस पार्टीको शक्तिशाली तेस्रो पदमा उहाँ लामो समय बसेको नेता पार्टी छोडेर आउँदाखेरि नेपाली काङ्ग्रेस जस्तो हिस्टोरिकल ऐतिहासिक ठुलो पार्टीले मान्य महन्त ठाकुरजीले हामीले निकाल्यौँ भने पनि भनेन, उहाँ जानुभयो भने पनि भनेन, कुनै विज्ञप्ति आएन।
त्यो चाहिँ चिप्लो घसेको भयो।
र मैले होइन चिप्लो होइन, मैले रियालिटी भन्दैछु, होइन
रियालिटीमा हेर्ने हो भने कङ्ग्रेसबाट निस्कँदै गर्दा, कङ्ग्रेसबाट निस्किसकेपछि पार्टी गठन गर्दै गर्दा, त्यसपछिको एकता गर्दै गर्दा यहाँसम्म आउँदाखेरि
म रियालिटी भन्दैछु हो। म यहीँसम्म आउँदाखेरि म त्यहाँ प्रवेश गर्दैछु। र उहाँले पनि काङ्ग्रेस पार्टीलाई कहिले पनि केही भन्नु भएन। त्यसपछि उहाँले तमलोपा बनाउनु भयो, उहाँले राजपा बनाउनु भयो, उहाँ जसपा बनाउनु भयो, जसपाको साथीभाइले उहाँ लगायत 5 जना हाम्रो शीर्ष नेतालाई कारवाही गरेर निकालिदियो, त्यसपछि लोसपा बन्यो। भनेको मतलब मान्य महन्त ठाकुरजी नेतृत्वमै बस्नको लागि काहीँ टुटफुट गरेर काहीँ जानुभएको छैन। उहाँ त संस्थापन कितामा नेतृत्वमा अगाडि एक्लै त्यो सिंह जस्तो अगाडि बढेको बढे हुनुहुन्छ, त्यो धाप मारेको मारै हुनुहुन्छ उहाँ। उहाँले त कसैले क्षति पुर्याउनु भएको छैन, कसैले डिस्टर्ब गर्नुभएको छैन। त्यसैले उहाँले अध्यक्षै बन्नलाई कसैसँग टुटाइ फुटाइ गरेर आएको भन्ने त इतिहासै छैन। एउटा नम्बर कुरा मैले वान कुरा चाहिँ यहाँहरूलाई निवेदन गरेँ। दोस्रो कुरा के छ भने मान्य महन्त ठाकुरजी भ्यालु बेस्ड लिडरसिपको कारणले गर्दाखेरि यो उमेरमा पनि पार्टीको नेतृत्वमा हुनुहुन्छ। र आजको लोसपा नेपालमा म लगायत तपाईँ जुनसुकै हाम्रो साथीभाइहरूलाई यहाँ बोलाएर तपाईँहरू प्रश्न हुनुहुन्छ, मिडियामा बोलाएर सोध्नुहोस्, मान्य महन्त ठाकुरजी किन अध्यक्ष भन्दाखेरि उहाँले नैतिक धरातल यति हाई राख्नु भएको छ, त्यस कारणले उहाँ संयोजनको भूमिकामा हो। जहाँसम्म युवाले आउन दिएन भन्ने जुन कुरा छ, लोसपा नेपालको यद्यपि त्यो ठुलो तपाईँको चाहिँ त्यो पदाधिकारी समिति छ, केन्द्रीय कार्य समिति छ, प्रदेश संरचनाहरू छ, तपाईँ चाहिँ वर्गीय सङ्गठनहरू छ, तपाईँले हेर्नुभयो भने जिल्ला कमिटीहरू हेर्नुहोस्, त्यो तराई मधेस पुरानो समाज छ, त्यहाँ धेरै प्रकारको विविधता छ। त्यो जातीय इन्द्रेणी समावेशी पार्टीको चाहिँ एउटा तपाईँको चाहिँ नमुना रिफ्लेक्सन चाहिँ लोसपाको कार्य समितिहरूमा छ र सबै ठाउँमा चाहिँ युवा साथीहरूले नै त्यो अवसर पाइराख्नु भएको छ। र उहाँले यो महाधिवेशन पनि जस्तै उहाँलाई चाहिँ म यहाँ भइराख्नु पर्यो भन्ने चाहना भएको भए चाहिँ यो महाधिवेशन पनि उहाँले नै के भन्नुभयो भने यो जसरी पनि समयमै टुङ्ग्याउनुहोस् है, महाधिवेशन गर्ने मेरो एकदम ध्येय छ, अर्जुन दृष्टि मेरो यही हो भनेर निरन्तर हामीलाई चाहिँ भनिराख्नुहुन्छ। र यो जुन हामीले तिथिमिति अलिकति सार्यौँ त्यसमा पनि मैले तपाईँलाई भनौँ कि हामीले नै अध्यक्षजीलाई चाहिँ अनुरोध गरेर यो चाहिँ अलिकति यो कारणले अलिकति हामीलाई समय चाहियो र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर प्रस्तावै लिएर गएँ त्यो तपाईँको चाहिँ सचिवालय बैठकमा, शीर्ष तहको चाहिँ नेतृत्वको बैठकमा। त्यसपछि यो चाहिँ एउटा निर्णय आएको हो। त्यसैले महन्त ठाकुरजीले युवा नेतृत्वलाई चाहिँ आउन दिन चाहनु भएको छैन अथवा उहाँले चाहिँ टाँसिएर त्यो पदमा बसिराख्न खोज्नु भएको छ अथवा उहाँले चाहिँ त्यो अध्यक्ष पदप्रति आसक्ति छ भनेर भन्यो भने त्यो मिथ्या हो, त्यो मिथ्या आरोप हो।
त्यसो भए मलाई बताइदिनुहोस् सर, डाक्टर साहब, कङ्ग्रेसबाट विद्रोह गरेर भनिन्छ, विद्रोह अथवा थियो अथवा के थियो?
हजुर हजुर, उहाँ विद्रोह होइन, उहाँ अलग लाइन लिनुभयो।
त्यो बेला मधेस आन्दोलन चर्किएको चलिरहेको बेला थियो।
काङ्ग्रेसमा विद्रोह होइन।
पख्नुहोस्, 2064 साल वैशाख 10 गते
सुन, यो शब्द, यो शब्द तपाईँ यो शब्द ठिक गर्नुहोस्। महन्त ठाकुरले काङ्ग्रेसबाट विद्रोह गरेको होइन। महन्त ठाकुरले काङ्ग्रेसमा हुँदाखेरि महन्त ठाकुरजीले नयाँ लाइन लिनुभयो नेपालको राजनीतिमा र त्यो छोडेर आउनुभयो र विद्रोह गरेर आएको भए
तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन गर्नुभयो।
स्वाभाविक हो,
2064 साल वैशाख 20 गतेको कुरा गर्दैछु म।
सही कुरा हो,
अहिलेसम्म यहाँसम्म आउँदा 17 वर्ष भयो। पार्टी टुट फुट र विशेष गरेर विभिन्न दलहरूसँग चाहिँ एकीकरण गर्दै, विधान फेर्दै, नेतृत्वमा बस्दै आइरहेको नेतृत्व अब साउन मसान्तभित्र महाधिवेशन गर्छौँ भनेर तपाईँहरूले भन्दै गर्दा तपाईँ विश्वस्त हुनुहुन्छ साउनको मसान्तमा तमलो के अरे लोसपाको चाहिँ महाधिवेशन हुन्छ भनेर?
बिल्कुल हुन्छ, किन हुँदैन, किन विश्वस्त छैन? 26 गते गरेको भए पनि भइहाल्थ्यो। मैले तपाईँलाई के भन्दैछु, कानुन त वैधानिकता कहीँ प्रश्न छैन हामीमाथि।
होइन, यो प्रश्न उठाउने, शङ्काको प्रश्न उठाउने यो अवस्था तपाईँहरूले किन भनेको टाइम छ, 3 वर्ष त भयो, 2.5 वर्ष बाँकी छ।
मैले त्यसैले तपाईँलाई भन्दैछु, मैले भन्दैछु
अहिले महाधिवेशन गर्छौँ गर्छौँ भन्नुभन्दा सङ्गठन विस्तारतिर लागेर महाधिवेशनको कुरा 2 वर्षपछि गरे भए पनि हुन्थ्यो।
त
अहिले सारेको सारै गर्नुको अर्थ के हो भनेर सोध्या हो कि?
सारेकै छैन। होइन, यसो नेपालमा हाम्रो लोसपा पहिलो पार्टी हो जसले महाधिवेशनको तिथिमिति सारेको छ। कतिपटक सार्यो? हामीले एकपटक वैशाख 26 गते गर्ने भन्यौँ, 3 महिना समय लिएको छौँ, बाढी पीडित पानी सानी पर्न सक्ला भनेर लिएका छौँ। कारण पनि मैले तपाईँलाई भने, अन्य गतिविधिहरू सबै अगाडि नै छ। र मैले भने नि महाधिवेशन त गर्ने भनेको त हामीले नेतृत्वमा छौँ, हामीले गर्ने भनिरहेका छौँ र राम्रोसँग गर्ने भनेका छौँ हामी।
ओके, राम्रोसँग गर्ने स्थानीय जिल्ला जुन तपाईँहरूले अधिवेशनको कुरा गर्नुभएको छ नि,
बिल्कुल सबै हेर्नुहोस् न, तपाईँ लोकतान्त्रिक समाजवादी पार्टीको नाम मात्रै लोकतान्त्रिक होइन कि त्यसको विधि प्रक्रिया सबै लोकतान्त्रिक छ। तपाईँ हाम्रो पार्टीको त्यसले टाइम लाग्छ नि त, पार्टिसिपेसन गर्नु पर्यो नि।
त्यसले गर्दा ढिला भयो हो भनेको साउन मसान्तमा हामी चाहिँ फेरि तपाईँ डाक्टर साहबसँग म यदि बस्ने मौका मिल्यो भने त्यो बेला चाहिँ महाधिवेशन सुरुवात हुन्छ बन्छ।
अनि महाधिवेशन गर्छौँ नि हामी, बिल्कुल गर्छौँ, यसमा कुनै समस्या छैन। हामीले कुनै प्रकारको समस्या छैन नि, पार्टीभित्र पनि समस्या छैन, पार्टी बाहिर पनि त्यस्तो समस्या छैन।
ओके,
लोकतान्त्रिक प्रक्रियामा काम गर्दै गयौँ, एउटा घर बनाउने निर्णय गऱ्यौँ, अब त्यो घर 6 महिनामा सकाउँछौँ भनेको त 8 महिनामा सकिन्छ, के ठुलो विषय?
भनेको समस्या भएर होइन।
बिल्कुल होइन, बिल्कुल होइन।
ओके, यति भएपछि त पुगिहाल्यो नि।
हजुर हजुर हजुर,
अब अर्को कुरा, अब लोसपादेखि लिएर मधेस केन्द्रित दलहरूको एउटा सङ्घीय लोकतान्त्रिक मोर्चा तपाईहरुले गठन गर्नुभयो, यसभन्दा अगाडि पनि थियो, अहिले पनि बनेको छ। अहिले मैले सुनेको छु जेठ 2 गते अथवा पर्सि नेकर्सीतिर कहिले भोलि हो कि पर्सि बस्दैछ भन्ने सुनेको छु।
पर्सि भोलि हो, 1 गते भोलि।
भनेको यो के उद्देश्यको लागि यो मोर्चा गठन भयो? तपाईहरु यता महाधिवेशनको कुरा मैले अब छोडेँ पार्टीको, यो मोर्चा के का लागि गठन गर्नु भएको छ तपाईहरुले?
अनि यस्तो छ, एउटा त के छ भने नेपालमा जुन यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले बनायौँ, त्यो संविधान सभामा हामीले लामो समय काम गरेर त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा हामी चाहिँ निर्वाचित भएर त्यहाँ गएका थियौँ। र 2064 सालमा राज्यसँग तपाईँको तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 8 बुँदे सहमति गरेको थियो। स्वर्गीय गिरिजाप्रसाद कोइराला राष्ट्र प्रमुख हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। सो त्यो 8 बुँदे सहमति गरेको शक्ति अझै पनि छ र त्यो सबै शक्ति कुनै न कुनै पार्टीको नाउँमा त्यो नेताहरू पनि छँदै हुनुहुन्छ र शक्ति पनि छँदैछ। र हामीले सङ्घर्ष गर्दाखेरि हाम्रो साझा एजेन्डा थियो, साझा समस्या थियो। त्यो समस्याहरूमध्ये चाहिँ संविधान संशोधन जुन पटक पटक भयो त्यसमा चाहिँ कतिपय कुराहरूको सम्बोधन भइसकेको छ, कतिपय विषयहरू सम्बोधन हुन बाँकी छ र संविधानप्रति हामीले असन्तुष्टि जाहेर गरेर मलाई सम्झना छ 47 जना संविधान सभाको सदस्यहरू जुन तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पार्टीभित्र हुनुहुन्थ्यो त्यो साथीहरूले हस्ताक्षर गर्नु भएन र एकजना प्रभु शाहले हस्ताक्षर गर्नु भएन, एकजना नेपाली काङ्ग्रेसको नेता प्रदीप गिरीजीले हस्ताक्षर गर्नु भएन र त्यो असन्तुष्टि हाम्रो अहिलेसम्म चाहिँ हामी त्यसलाई निरन्तरता दिइराखेका छौँ। त्यस कारणले संविधान संशोधनको सवालमा हाम्रो जुन साझा बुझाइ छ त्यो बुझाइले पनि यो सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गर्नलाई अभिप्रेरित गरेको छ। दोस्रो कुरा के छ भने शक्ति सामर्थ्य अभिवृद्धि गर्नुपर्छ भन्ने बुझाइ पनि छ। हामीले धेरै सङ्घर्ष गऱ्यौँ। 2005 सालमा 3 सालदेखि पार्टी सिस्टम नेपालमा आयो, त्यसमा चाहिँ तपाईँको 2007 सालमै चाहिँ तराई काङ्ग्रेस खोल्नुभएको थियो स्वर्गीय वेदानन्द झाले। त्यहाँदेखि कोही न कोही कुनै न कुनै पार्टी झन्डाको नाउँमा मधेसको राजनीति भइ नै राख्यो, उपनिवेशको चाहिँ शिकार मधेसी नागरिक भइ नै राखे यो देशमा। र आजसम्म आइसक्दाखेरि चाहिँ के बुझाइ भयो भने हामी चाहिँ जति शक्ति सामर्थ्य आर्जन गर्नुपर्ने हो, ऐतिहासिक 3-3 वटा मधेस जनआन्दोलन भयो, शान्तिपूर्ण सङ्घर्ष हामीले 6-6 महिना चाहिँ विश्वमै नभएको आन्दोलन हामीले गऱ्यौँ, तर त्यसको चाहिँ नि त्यो पुञ्जीकृत गर्नुपर्ने बेलामा हाम्रो नेतृत्व चाहिँ चुकेकै हो। त्यस कारणले हामीलाई अहिले चाहिँ के छ भने त्यो सामर्थ्य चाहिँ अभिवृद्धि गर्नुपर्छ। यदि गर्न सकेनौँ भने मैले अघि भने जस्तै लगभग 12% मत मात्रै हामीले प्राप्त गर्न सकिराखेको छौँ।
भनेको टुटफुटले राजनीति बन्दैन, एकताले नै बन्छ भन्न खोज्या हो।
त्यो चाहिँ बोध छ कि भन्ने लाग्छ मलाई, किनभने छ कि किन यस्तो नि कसैको मनमा होइन मैले पनि तपाईँलाई भने कसैको आत्मामा म चाहिँ छिर्न सकेको छुइनँ।
छ कि हो भन्ने होइन, किनभने विगत र अहिलेको यो मैले जोड्न खोजेको।
सत्य कटु यथार्थ के हो भने म चाहिँ बोल्न चाहन्न, तर कटु यथार्थ के हो भने व्यक्तिगत आकाङ्क्षा परिपूर्ति गर्नकै लागि पार्टी फुटाएर हिँडे साथीहरू जो अलग अलग ठाउँमा जानुभयो, कसैलाई त्यही होइन मैले भने मैले त्यही त मैले भने नि कसैलाई राष्ट्रिय सभा पाएन त्यस कारणले अलग भए, कोही मन्त्री पाएन त्यस कारणले अलग भए, होइन कसैले चाहिँ श्रीमतीलाई सांसद बनाउन पाएन त्यस कारणले अलग भए।
भयो नि त, कुनै बेला एक पनि त भएका थिए, यिनै तितर बितर अहिले जुन जम्मा भएका छन्।
यथार्थ त यही हो, यही हो।
रियालिटी त त्यही हो।
कोही मान्छे चाहिँ सांसदै हुनलाई चाहिँ तत्कालीन नेकपा एमालेसँग झगडा गरेको चाहिँ त्यही पार्टीको मान्छे भए, होइन। सो मेरो भनाइ चाहिँ के हो भने उहाँहरूले चाहिँ त्यो सबै प्र्याक्टिस गर्नुभयो, कोही लाभ पनि लिनुभयो होला, व्यक्तिगत आकाङ्क्षाहरू पनि परिपूर्ति गर्नुभयो। अब मलाई के लाग्छ भने अधिकांश त्यो कोट अनकोट त्यो शीर्ष तहमा अनुभूति चाहिँ के भएको छ भने अब जे जे प्राप्त गरेँ प्राप्त गरिसकेँ, अब यो झोला चाहिँ रित्तै हुने अवस्था छ। त्यस कारणले मलाई के लाग्छ भने उहाँहरूमा मनभित्र मस्तिष्कभित्र चाहिँ यो बोध भएको छ कि यो चाहिँ एकता आवश्यक छ, हामीले त्रुटि गऱ्यौँ, कमी कमजोरी भयो र चाहिँ नि त्यो राज्य सत्ता चाहिँ निर्मम ढङ्गले अगाडि बढेको छ, परिवर्तनशील एजेन्डाहरू जुन थियो त्यो परिवर्तनकारी शक्तिहरू कमजोर भएको हुनाले त्यसमाथि पनि प्रहार भइराखेको छ। जस्तै हाम्रो आत्मा भन्नुहुन्छ भने तपाईँको चाहिँ नि यो मल्टिपार्टी सिस्टम, तपाईँको सङ्घीयता, समानुपातिक समावेशिता, सुशासन, यो चाहिँ हाम्रो मधेस केन्द्रित परिवर्तनकारी शक्तिहरूको चाहिँ आत्मा हो र यसमाथि प्रहार भइराखेको छ।
त्यसो भए मलाई बताइदिनुहोस्, यो आत्मा त्यो सबै कुरा गरेर रियलाइजेसनको एउटा आयो यो सङ्घीय लोकतान्त्रिक मोर्चा।
मलाई लाग्छ आउनुपर्छ,
पर्खनुहोस् है, यसको बेस र यसको चरित्र, बेस र चरित्रको कुरा गरेँ, आउनु पर्छ भन्नुभएको छ तपाईँले, आउँछ भन्नुभएको छ।
सही कुरा हो। होइन यसो नि म कसैको आत्मामा छिरेको छैन, म मेरो पो जिम्मेवारी लिने त, म अरूको बारेमा थाहा छैन नि त।
भनेको विगत वर्तमान र यसको आधार र यसको चरित्र साँच्चीकै जनताप्रति उत्तरदायी हुने किसिमले जानेवाला छ या फेरि पहिला जस्तै टुटफुट स्वार्थ त्यतैमा केन्द्रित हुनेछ भन्ने अझै पनि आशंका छ कि सर?
त्यसैले होइन, त्यसैले म तपाईँको आशंकाले मैले निराधार हो भनेको छुइनँ। मैले के भन्दैछु भने, के भन्छ भने महात्मा गान्धीले भन्नुभएको छ, you must be the change that you wish to see in the world. तपाईँले अरूलाई परिवर्तन गर्न कठिन छ, गर्न सक्नुहुन्न, आफूलाई परिवर्तन गर्नुहोस्। दुनियाँमा जे परिवर्तन चाहनुहुन्छ पहिले आफैमा लिएर आउनुहोस्। मैले मेरो ग्यारेन्टी गर्ने हो, मैले मेरो नेतृत्वको बारेमा आकलन गर्ने हो, मैले मेरो दौतरी साथीहरूको बारेमा भन्ने हो। तर अन्य शक्तिहरू, अन्य पार्टीहरू, अन्य नेताहरूको चाहिँ सबैको मैले लिखितम तपाईँलाई चाहिँ ग्यारेन्टी गर्न सक्ने ठाउँमा म छुइनँ। किन विगतमा त उहाँहरूले धेरै ठुलो त्रुटिहरू गर्नुभएको छ, धेरै नागरिकलाई त धोकी दिनुभएको छ उहाँहरूले, मधेसी जनतालाई त धोकी दिनुभएको छ।
धोका दिनुभएको छ भन्ने कुरा गर्नुहोस् न।
यो चाहिँ म होइन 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 मैले भन्दैछु, त्यसैले मैले भन्दैछु कि हामी प्रारम्भिक चरणमा छौँ।
भनेको अब यो धोका हुन्छ कि हुँदैन?
यसलाई ध्यान दिएर सुन्नुहोस्, हामी प्रारम्भिक चरणमा छौँ, हामी संवादमा छौँ। हाम्रो नेतृत्व मान्य महन्त ठाकुरजी त आफ्नो घरमा आगो लगाएर खरानी ताप्दै बस्नुभएको छ, त्यो एकताको नाउँमा, त्यो ठुलो पार्टी बनाउने नाउँमा, त्यो राजनीतिक शक्ति निर्माण गर्ने नाउँमा। र फेरि उहाँ त्यस्तो नेता जसले एकदम डिक्लेयर गरेर भनिदिएको छ कि मलाई यो सत्ताको चोकाचोन्दमा मलाई जानु छैन, मलाई एकदमै चाहिँ नि त्यो पदलोलुपता छैन, म चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री बन्न जाने होइन भनेर भन्नुभएको छ र त्यसलाई साबित पनि गर्नुभएको छ। विगत 19 वर्षमा कुनै पदमा उहाँ जानुभएको छैन।
जानुभएको छैन।
सो मैले भन्न खोजेको त्यस्तो ऋषिमन भएको नेता हाम्रो नेतृत्व, तर उहाँको पछि हामी लागेका छौँ भन्दाखेरि हामीलाई पनि के छ भने सुरेन्द्र झा सांसद भयो कि भएन, सुरेन्द्र झा मन्त्री भयो कि भएन, त्यो हाम्रो लागि उद्देश्य होइन। हाम्रो उद्देश्य के छ भने लेफ्ट ओभर पपुलेसन जुन हाम्रो नेपालमा छ, जसले लोकतन्त्रको चाहिँ बेनिफिट पाइराखेको छैन, जसले सुशासनको बेनिफिट पाइराखेको छैन, त्यो अलग थलग पारिएको नागरिकहरू, गरिबी रेखा मुनि रहेका नागरिकहरू, जातीय चाहिँ विभेदमा परेका नागरिकहरू, क्षेत्रीय विभेदमा परेको नागरिकहरू, लैङ्गिक विभेदमा परेको नागरिकहरूको लागि एडभोकेसी गर्छु भनेर राजनीतिमा आएको हुँ, म के बन्छु भनेर आएको होइन। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने हामीले हाम्रो काम गरिराखेका छौँ। त्यसैले मैले अघिल्लो तपाईँको प्रश्नलाई कहाँ जोडेँ भने मान्य महन्त ठाकुरजीलाई अध्यक्ष हुनलाई कुनै पार्टी फुटाएर आएको होइन नि त, उहाँ त टाँसिँदै सबैलाई मिलाउँदै हिँड्नु भएको हो। उहाँले त आफ्नो कुनै वेट पनि गर्नु भएन। तुलामा राख्ने हो भने त महन्तजी र अरू साथीहरू हामी जस्तो मान्छेसँग उहाँले काम गर्नुभयो, हामीभन्दा कनिष्ठ मान्छेलाई चाहिँ अध्यक्ष मण्डलमा अध्यक्ष बनाएर पनि सँगै बसेर काम गर्नुभयो भन्दाखेरि त उहाँले त त्यो एकता होस्, त्यो बोध होस्, त्यो रियलाइजेसन होस्। र उहाँ बारम्बार भन्नुहुन्छ कि नयाँ पुस्ताले नेपाललाई नवीनतम चाहिँ तपाईँको चाहिँ विकासको चाहिँ कुराहरू गरेर, समावेशीको कुराहरू गरेर अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपाली नागरिक चाहिँ राम्रो गर्न सक्छ भन्ने विश्वास छ। अर्को कुरो सिम्बोलिक रूपले तपाईँले हेर्नुभयो भने महन्त ठाकुर लामो समय 8-9 पटक, धेरैलाई नेपाली नागरिकलाई थाहा छैन, नयाँ पुस्तालाई थाहा छैन, महन्त ठाकुर 7 वर्ष जेल बसेको नेता हो। महन्त ठाकुर चाहिँ तपाईँको ट्रिपल मास्टर्स गरेको नेता हो, वरिष्ठ लयर भएको नेता हो। महन्त ठाकुर चाहिँ 9 पटक मन्त्री भइसकेका नेता हो। महन्त ठाकुर चाहिँ पहिलो तपाईँको चाहिँ संसदको उपसभामुख भइसकेका नेता हो। तर आज महन्त ठाकुरलाई तपाईँको आर्थिक हिनामिनामा महन्त ठाकुरको जीवनशैली, महन्त ठाकुरको चाहिँ ऋषि महात्मा मुनि जस्तो उहाँ बस्नु भएको छ। र 84 वर्षको उमेरमा मैले तपाईँसँग बोल्दै गर्दाखेरि उहाँ सांसद हुनुहुन्छ, संसदमा हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ र त्यो उमेरमा पनि उहाँ निर्वाचित भएर आउनुहुन्छ भनेको लोकतन्त्र त उहाँले अभ्यास गरेर जीवनशैलीमा उतारेको हो नि त। समाजवाद त उहाँको लोकतान्त्रिक समाजवाद त उहाँको जीवनशैलीमा छ नि त। सो मेरो भनाइ के हो भने यी सबै कुराहरूलाई देखेर उहाँसँग काम गरेको उहाँभन्दा कम उमेरको साथीहरू धेरै हुनुहुन्छ र युवा पुस्ताले उहाँबाट धेरै सिक्नुपर्छ।
भनेको यो मोर्चाको कुरा गर्दैछु।
मैले त्यही मोर्चामा आउँदैछु। त्यो अरू साथीहरू अब स्पेस भएन, ठाउँ पाएन, फेरि केही न केही त्यो कलाकारिता गरिहालौँ, केही न केही म्याजिक भइहाल्छ भनेर चाहिँ यो गठन गर्न प्रयत्न गरिराख्नु भएको छ भने त्यसले काहीँ पनि पुर्याउँदैन हामीलाई, काहीँ पनि पुर्याउँदैन हामीलाई।
अह।
किन भन्दाखेरि मधेसको नागरिकहरू खास गरिकन युवा पुस्ताले चाहिँ नेतृत्व परिवर्तनको कुरा गरिराखेको छ। हेर्नुहोस्, मैले भेरी अनेस्टली मैले तपाईँलाई भन्दैछु, किन उहाँहरूमा चाहिँ एउटा के बोध भएको छ भने युवा पुस्तामा कि यिनले गएर हामीले मत हाल्ने, मत हालिसकेपछि काठमाडौँ पुग्ने बित्तिकै हाम्रो नेताहरू, हाम्रो मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ ठुला ठुला पार्टीको भातृ सङ्गठन हुने कि नेविसङ्घ हुने, अखिल हुने, तरुण दल हुने, युवा शक्ति हुने, होइन भने त यसलाई किन मत हाल्नु पर्यो? त्यसो भए त एकैचोटि तपाईँले ओलीलाई मत हाले भइगयो त, एकैचोटि शेरबहादुरजीलाई मत हाले भइगयो त, बनाले उहाँको पार्टीहरूलाई नेपाली काङ्ग्रेस, नेकपा एमालेलाई हाले भइगयो त। त्यस कारणले उनीहरूले एउटा नयाँ विकल्प खोजेको छ। हेर्नुहोस्, त्यसैले मेरो बुझाइ चाहिँ के हो भने यो बिटर होला तर वास्तविक कुरा छ, मैले बोल्नुपर्छ। मेरो बुझाइ के छ भने हाम्रो आदरणीय नेताहरू एक दर्जन होइन, आधा दर्जन साथीहरू हुनुहुन्छ माथि जसलाई हामीले वर्षौँ नेता मान्यौँ, उहाँहरूले सिकाएको फुट स्टेपमा हामीले हिँड्यौँ, हामी इमान्दारिताले हिँड्दैछौँ, तर उहाँहरूले कहिलेकाहीँ व्यावसायिकता गर्नुहुन्छ त्यसमा। त्यही भएर उहाँहरू चाहिँ त्यो बोध भएर यो सङ्घीय मोर्चाहरू बनाउनुहुन्छ निष्ठाका साथ, इमान्दारिताका साथ, त्यो वस्तुगत भएर र युवा नेतृत्वलाई चाहिँ नि त्यो छाता अम्ब्रेला भएर माथि बस्ने र युवा नेतृत्वलाई सबैलाई मिलाएर लिएर जान सक्नुहुन्छ, मन ठुलो बनाउन सक्नुहुन्छ भने उहाँहरूको राजनीति कायम रहन्छ,
भनेको यो मोर्चाको पनि औचित्य रहन्छ।
औचित्य रहन्छ। होइन, त्यो गर्न सक्नु भएन भने मधेसमा पनि तपाईँको चाहिँ नि नयाँ शक्तिहरू अथवा युवा शक्तिहरू अथवा हामीले राम्रो गऱ्यौँ भने हामी बलियो हुन्छौँ, होइन भने नयाँ चिज पनि आउँछ त्यहाँ।
ओके, त्यसो भनेको अझै पनि आशंकाको घेरामै छ यो मोर्चा।
यो त हुनै पर्यो नि। यस्तो छ नि, तपाईँलाई मैले भने नेपाली काङ्ग्रेस 2005 सालमा बनेको पार्टी हो, त्यसको आजको नेतृत्व हेर्नुहोस् कति ठुलो प्रश्न छ, आजको नेतृत्व हेर्नुहोस् कति ठुलो प्रश्न छ। एक जमाना थियो त्यो मलाई लाग्छ नवौँ महाधिवेशनमा नेकपा एमाले तपाईँको चाहिँ काङ्ग्रेसभन्दा बढी लोकतान्त्रिक ढङ्गले पदाधिकारीहरू निर्वाचित गरेर लिएर आएका थिए। अहिले भएको चाहिँ पछिल्लो महाधिवेशन तपाईँ नेकपा एमालेको हेर्नुहुन्छ भने त्यो नारायणीमा सबै भगाइसक्यो, त्यहाँ व्यक्ति आएको छ, लोकतन्त्र आएको छैन, लोकतान्त्रिक प्रक्रिया आएको छैन। आज तपाईँको ठुलो पार्टीको सरकार छ, त्यो ठुलो पार्टीको सरकार संसदमा बिरलै बन्छ, एकदमै तपाईँको ठुलो आपदा आयो अरू विधिसँग हो।
होइन, त्यहाँ त आउनै छु म, यसलाई टुङ्ग्याउँछु, मोर्चालाई टुङ्ग्याउँछु।
हजुर हजुर,
भनेको मोर्चाभित्र अझै जुन उद्देश्य प्राप्ति भनिएको छ, जुन रियलाइजेसनको कुरा छ, यी सबै कुरामा आशंका छ।
आशंका होइन कि मैले जुन यो किन द्रुत गतिमा बढिराखेको छैन अथवा किन चाहिँ नि त्यो एकदमै आकर्षण पनि छैन अथवा त्यो हाम्रै नेतृत्वहरू जो चाहिँ यो बनाउन प्रयत्न हामी सबै प्रयत्नशील छौँ, हामी नै यसलाई चाहिँ एकदमै प्राथमिकतामा किन राखेको छैनौँ भन्दाखेरि त्यो आत्मबोध होस्, त्यो रियलाइजेसन होस्, त्यो आवश्यक छ भन्ने होस्। र उहाँहरूले म त के भन्छु भने विगत 17 वर्षको मधेसको राजनीति, मोडर्न आधुनिक मधेसको राजनीति को बारेमा उहाँहरूले गर्नुभएको गतिविधि, उहाँहरूले गरेको चाहिँ नि त्यो कार्य मूल्याङ्कनको चाहिँ एउटा श्वेतपत्र जारी गर्न सक्नुपर्छ सङ्घीय मोर्चाले। हामीले यो गऱ्यौँ, हामीले यहाँ यहाँ त्रुटि गऱ्यौँ, अब यो त्रुटि हुँदैन भनेर चाहिँ जनतामा नागरिकमा श्वेतपत्र जारी गर्न सक्यो भने यो सङ्घीय मोर्चाको औचित्य रहन्छ। होइन भने त्यो खालि चिया खानलाई भेटघाट गर्नलाई बसेको छ, फेरि कहीँ च्याखे थापेर कहीँ समानुपातिकमा सिट आइहाल्छ, कहीँ राष्ट्रिय सभामा गइहाल्छु, कहीँ चाहिँ नि मेरो छोरा बिनाजु छोरी श्रीमतीलाई कहीँ कतै एडजस्ट गरिहाल्छु भन्ने उद्देश्यले आएको हो भने यसको कुनै औचित्य छैन। खालि फगत तपाईँको चाहिँ नि त्यो एउटा चाहिँ नि तपाईँको के भन्छ यो विज्ञप्ति निकाल्नलाई चाहिँ नि भएको छ भने पनि यसको उद्देश्य छैन। त्यसैले के भन्दाखेरि अघिल्लो पुस्ताको नेताहरू, मैले भने आधा दर्जन जतिलाई जसलाई हामीले पनि नेता मानेको छ, उहाँहरू म त्याग गर्छु, सङ्घर्ष गर्छु, अभिभावकत्व दिन्छु भनेर चाहिँ तिमीहरू गर भनेर उहाँहरू आउनुभयो भने उहाँहरूको सम्मान समाजमा कायम रहन्छ।
तिमीहरू गर।
विगतमा गरेको गल्ती त्रुटिहरूलाई नागरिकले बिर्सिने हो, होइन भने त अवस्था त सबैको गम्भीरै छ।
ओके, अब यो बाहेक अब म आएँ सरकारतिर। सरकारको समर्थन, सरकारमा मन्त्री भएर तपाईँका सांसदहरू हुनुहुन्छ सरकारमा, तर सरकारप्रति धेरै धारे हात आइराखेका छन् विभिन्न विषयमा। तपाईँले कसरी निहालिराख्नु भएको छ यो सरकारको कार्यशैली? 10 महिना भइसक्यो, नीति तथा कार्यक्रम आइसकेको छ, प्री बजेट छलफल छ, बजेट ल्याउनु पर्ने अवस्था छ, तर सरकारप्रति अझै पनि विश्वास, सरकारले विश्वास, जनताको विश्वास लिन सकेको छैन। तपाईँलाई के लाग्छ, कसरी निहाल्नु भएको छ यो 10 महिना सरकारको?
यस्तो छ, यो जुन स्पिरिटमा यो गठन भएको थियो, जुन जोस जाँगर ऊर्जाले यो गठन भएको थियो, त्यो चाहिँ ठुला पार्टीकै कारणले गर्दाखेरि निराशता चाहिँ आएको छ। दुई ठाउँमा मैले यसो हेर्दाखेरि मलाई दुई ठाउँमा चाहिँ नि समस्या देख्दछु म। एउटा त के भने कार्यकारी ठाउँमा मन्त्री मन्त्रालयहरू छ, त्यहाँ चाहिँ नि दुई ठुला पार्टी भएको हुनाले त्यो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट छ र त्यहाँ हरेक ठाउँमा प्रतिस्पर्धी पार्टी भएको हुनाले त्यो क्षेत्रदेखि पालिकादेखि योजनाहरू कार्यक्रम तर्जुमाहरू हुँदाखेरि त्यो एकदमै नेक टु नेक कम्पिटेटिभ नेतृत्व भएको हुनाले सबैलाई फेरि 84मा त चुनावमै जाने हो, प्रतिस्पर्धा गर्ने नै हो।
प्रतिस्पर्धा पनि गर्ने नै हो।
मलाई त लाग्दैन कि त्यो सूर्य चिन्ह र रुख चिन्ह चाहिँ एक ठाउँमा चुनावमा जान्छ, होइन, त्यो त मलाई लाग्दैन। त्यस कारणले चाहिँ त्यहाँ के छ भने त्यो कार्यहरू अगाडि बढ्न सकिराखेको छैन। एउटा सकस त्यहाँ छ तपाईँको भोटको राजनीतिले गर्दाखेरि, नेक टु नेक प्रतिस्पर्धी कम्पिटेटिभ नेतृत्वले गर्दाखेरि, र त्यो कुनै काम गर्न खोजेको छ भने पनि त्यो इम्प्लिमेन्ट हुन सकिराखेको छैन। र अर्को एउटा दुर्भाग्य मैले के देखिरहेको छु भने त्यो दुइटै पार्टीको नेतृत्वले, त्यो मैले फेरि दोहोऱ्याएँ तपाईँलाई, प्रदेश निर्वाचन क्षेत्र, स्थानीय त सङ्घीय निर्वाचन क्षेत्रलाई आधार मानेर सामूहिक र साझा एजेन्डा हामीले सेट गरेर कार्यक्रम, बजेट, तुलना सबै गर्न सकिराखेको छैनौँ। त्यस कारणले गर्नुपर्ने काम पनि अगाडि बढेको छैन, भइसकेको विनियोजन भइसकेको बजेट पनि कार्यान्वयन हुन सकिराखेको छैन र त्यहाँ एउटा सुस्ता देखिएको छ। अर्को चाहिँ संसदभित्र चाहिँ नै सम्माननीय प्रधानमन्त्री को जिम्मेवारी के हो भने, सभामुखको जिम्मेवारी के हो भने संसदलाई साझा थलो बनाउनुपर्छ, प्रतिपक्षलाई चाहिँ नि हामीले अनबोर्ड गर्नुपर्छ र संसदलाई चाहिँ नि यथेष्ट छलफलको केन्द्रबिन्दु बनाउनुपर्छ र सेन्सिटिभ विषयहरूमा चाहिँ हामी गम्भीर हुनुपर्छ भन्ने चाहिँ नि सहिष्णुता चाहिँ नि नेतृत्वमा देखिनुपर्छ।
भने
सो कता कता हामीले अलि प्रतिपक्ष पार्टीहरूलाई अलि बढी नै बिच्कायौँ कि भन्ने परिवेश चाहिँ त्यहाँ देखिन्छ। यद्यपि कारण जेसुकै होस् होइन, सरकारको काम के हुन्छ भने उहाँहरूसँग अझ बढी इङ्गेजमेन्ट हुने र हुनु पनि पर्छ। अब अनफोर्चुनेटली फेरि एउटा कस्तो परिवेश छ भने प्रमुख प्रतिपक्ष पार्टी र उहाँले जुन त्यो म्याजिकल नम्बर 33 भन्नुहुन्छ र उहाँको जुन चरित्र छ, स्वभाव छ, बढी इङ्गेजमेन्ट बढी इन्भल्भमेन्ट दुइटै पार्टीमध्ये जोसुकै भए पनि सम्मान्य प्रधानमन्त्रीजी अथवा चाहिँ ठुलो दलको हिसाबले आदरणीय शेरबहादुरजी वेटिङ प्रधानमन्त्री, त्यो इन्भल्भमेन्ट इङ्गेजमेन्ट हुने बित्तिकै मन्त्रीले गएर एकचोटि घरमा भेटघाट चिया खाने बित्तिकै नाना प्रकारको चाहिँ शङ्का उपशङ्का भइहाल्ने र फेरि त्यो बिचमा खेल्ने बानी जुन छ प्रचण्डजीको, त्यसले पनि नजिक ल्याउन दिइराखेको छैन र त्यसले गर्दाखेरि त्यो संसदभित्र प्रतिपक्ष पार्टी छ भने अनुभूति नै भएको छैन। र अर्को कुरा तपाईँको चाहिँ नि एउटा नयाँ जमातलाई रिप्रेजेन्ट गरेर आएको छ, उहाँहरू फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमै सीमित हुनुहुन्छ, एआईको मद्दतबाट चरित्रलाई छ्याप्ने, गलत गलत कामहरू गर्ने मै उहाँहरू सीमित भइराख्नु भएको छ।
अब तपाईहरुले जुन समर्थन गर्नुभयो, मैले असार 17 गतेको कुरा गर्दैछु, 81 असार 17, त्यसपछि विश्वासको मत दिनुभयो, तपाईहरु सरकारमा हुनुहुन्छ।
हजुर,
त्यो 7 बुँदा जुन भनिएको थियो नि, त्यो 7 बुँदा तपाईँको पार्टीलाई हात लागेको छ?
किन नलाग्नु, लागिहाल्छ छ नि होइन।
छ हस्ताक्षर गरेको
यसो नि दुई पार्टीले चाहिँ नि गठबन्धन गऱ्यौँ, यो पटक पटक चाहिँ विश्वासको मत लिनु परेको हुनाले त्यसो भएर हस्ताक्षर चाहिँ उहाँहरूले गर्नुभयो त हात त सबै नेपाली नागरिकले लागेको छ नि, किन नलाग्नु?
लागेको छ।
हजुर हो नि, किन नथाहा?
विषय थाहा छ, विषय थाहा छ। ती विषय मध्येको म तिनवटा विषयलाई कुरा गर्छु। आर्थिक समृद्धिको कुरा गर्छु, सुशासनको कुरा गर्छु, संविधान संशोधनको कुरा गर्छु। विशेष गरेर पहिला म सुशासनको कुरा गर्छु। सरकार आइसकेपछि सुशासनको मामलामा यो सरकारको जुन गतिविधिहरू छ त्यसलाई आधार मान्दा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसो छ, सुशासनमा हामीले बिग्रिन चाहिँ दिएको छैन, तर बिग्रिसकेको अवस्थालाई हामीले फेरि एकदमै सुधारोन्मुख बनाउन चाहिँ सकिराखेको छैनौँ। किन भन्दाखेरि अख्तियारको नेतृत्व होइन, उहाँहरू पनि जुन ढङ्गले काम गर्नु पर्दथ्यो त्यो देखिँदैन। कोअपरेटिभमा तपाईँको चाहिँ नि धेरै मान्छेहरूको त्यहाँ नाम छ, त्यसमध्ये कतिपय मान्छेहरूलाई चाहिँ जुन ढङ्गले सरकारले त्यसलाई सजाइदियो, कार्यवाही गर्यो र बाँकीले जसरी चाहिँ इग्नोर गरेर हिँडेको छ, त्यहाँ चाहिँ के देखिन्छ भने बायसनेस छ कि भन्ने प्रश्नै देखिन्छ त्यहाँनिर।
भनेको जनताले त त्यही भनिराखेको छ।
जनताले मात्रै होइन, हामी जनताभन्दा अलिक माथि गएर नजिकबाट हेरिराखेको छ, हामीले पनि त्यो अनुभूति के भइराखेको छ भने एउटै बाटोमा हिँड्यौँ, खाल्टो रहेछ, नारायणजी त्यहाँ खाल्टोमा खस्ने अनि म चाहिँ त्यहाँ त्यो खाल्टो चाहिँ उफ्रेर पार गरेर आउने भन्ने हुँदैन। खाल्टो छ, बलले बगायो भने दुइटै दाइभाइले बगाउनु पर्थ्यो, होइन भने दुइटै एक ठाउँमा आउनु पर्थ्यो। सो त्यहाँनिर चाहिँ अलिकति यो सरकारको रवैया चाहिँ प्रश्नवाचक घेरामा चाहिँ छ। किन कोअपरेटिभमा थुप्रै मान्छेलाई समातेर अनुसन्धानहरू भयो, गरिराखेको थियो। गृहमन्त्रीजीको चाहिँ एकदमै सकारात्मक सोच थियो, तर त्यो जुन स्पिरिटमा उहाँ हिँड्नु पर्दथ्यो, उहाँको पार्टी र नेकपा एमालेको पार्टीको पनि म चाहिँ के भन्छु भने कमसेकम एक दर्जन नेता त 6-7 जना त उहाँहरूले पनि त्यो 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 पुलिस थानाभित्र कस्टडीभित्रै बसेर चाहिँ नि अनुसन्धान हुनुपर्ने केस चाहिँ मैले पनि देख्दैछु टाढाबाट हेर्दाखेरि, त्यो चाहिँ हुन सकेन होइन। त्यस कारणले सुशासनमा चाहिँ त्यो खास कोअपरेटिभको केसमा अलिकति त्यहाँ समस्या देखिएको छ। पोलिटिकल स्टेबिलिटी भएको हुनाले आर्थिक क्षेत्र चाहिँ अलिकति राम्रो चाहिँ भएको हो विगतको तुलनामा, तर होइन तथ्याङ्कमा पनि भएको छ, राजस्व सङ्कलनदेखि लिएर अरू कुराहरूमा।
भनेको तथ्याङ्कमा कि व्यावहारिक रूपमा?
तर फेरि समस्या कहाँनिर भइदियो भने यति ठुलो यति शक्तिशाली पार्टीको सरकारले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर नियुक्तिमा जुन असफलता भन्छु म यसलाई, जुन किसिमले यसलाई गिजोलेको छ, त्यो चाहिँ हास्यास्पद पनि र लजास्पद पनि हो। किन भन्दाखेरि त्यो नेपाल राष्ट्र ब्याङ्कको त प्रष्ट चाहिँ नै त्यो तपाईँको चाहिँ नै त्यो नियमावली छ, नियमावलीमा छ अगाडि होइन सिफारिस गरेर नियुक्ति दिएर छुट्टी दिनु पर्ने।
नियमावलीमा छ, एक महिना अगाडि सिफारिस गरेर नियुक्ति गरेर
आज छोडेर गइसकेको तपाईँको गभर्नर पनि अब 2 महिना भइसक्यो र यसले अब जोसुकै साथी आओस् सबैलाई फेरि गिजोलेको छ। फेरि जोसुकै मान्छेलाई जिम्मेवारीमा ल्याए पनि त्यहाँ के हुन्छ भने यो सहजताको साथ आएको छैन, समथिङ is fishy, गनायो भन्ने हुन्छ हेर्नुहोस् त्यहाँ। र राजनीतिक भागभन्डामा आउने गभर्नरहरू चाहिँ नालायकै गभर्नरहरू पनि हामीले देखाएको छौँ, जसलाई एकदम उत्कृष्ट भनेर हिँडेको छ, त्यो पार्टीको मान्छे हो, नाम परिवर्तन गरेर सर्ट नाम राखेर होइन, त्यो नालायकै मान्छेहरू, त्यो कृषि के भन्छ त्यो अर्थ नबुझेको, अन्तर्राष्ट्रिय प्याराडाइम अफ इकोनोमिक ट्रान्सफर्मेसन नबुझेको त्यस्ता मान्छेले पनि त्यहाँ ल्याएको छ। अब आउने जोसुकै मान्छे आए पनि ठुलो नैतिक प्रश्न त उसमा के घेरामा पर्छ भने यिनले कसरी चित्त बुझायो चाहिँ यत्रो ठुलो ठुलो दुईवटा पार्टीलाई भन्ने प्रश्न हुन्छ। त्यसपछि उनको कार्यक्षमतामा प्रश्न हुन्छ, त्यसपछि उनले गर्ने मैले भन्न खोजेको कि त्यो स्पेस चाहिँ सरकारले दिइराखेको छ।
होइन, दिइराखेको छ अर्थ तिमी जवाबदेही बन, तिमी पारदर्शी बन, तिमी विधि विधान ऐन नियम कानुनलाई टेकेर संविधानलाई आत्मसात गरेर अगाडि बढ। हामीले भन्ने यही होइन राजनीतिमा।
हामीले भन्ने यही हो। र अझ मलाई त के लाग्छ भने हेर्नुहोस्, मलाई त कस्तो लाग्छ भने त्यहाँ एकजना महिला हुनुहुन्छ, त्यो उहाँ चाहिँ
निलमजी
निलमजी, उहाँ चाहिँ नै गभर्नर भइराख्नु भएको छ, काम भइराख्नु भएको छ।
कामु भएर बसिराख।
मैले भनेको एक त बिरलै महिला साथीहरू चाहिँ नै मुख्य सचिव हुने, सचिव हुने, गभर्नर हुने, आर्मी चिफ हुने, अब अरू देशमा पनि सम्भव छैन भने हामी जस्तो देशमा झन् अप्ठ्यारो छ। उहाँको समय पनि एकदम थोरै थियो, त्यसै पनि उहाँले 2 महिना त थेगिसक्नुभयो, अझ 1 महिना थेगेरै भए पनि त भइहाल्थ्यो नि, एउटा इतिहास पनि हुन्थ्यो कि एउटा महिला मान्छेले हामीले गभर्नर बनायौँ। फेरि त्यो 1 महिना 2 महिनामा जादु भएर चाहिँ नि तपाईँको मङ्गल ग्रहमा चाहिँ नि हामीले गएर घरबार बसाउँछौँ नेपालीले भन्ने स्थिति पनि हुँदैन नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भएर। अब उहाँलाई पनि हामीले न्याय गर्न सकेनौँ। चर्चा भएको नामहरू छ, जसलाई तिमीले मान्छे खोज भन्यो, आज फेरि उसैको नाम त्यहाँ ल्याइराखेको छ होइन। अब हेर्नुहोस् त्यहाँ अब जो मान्छेलाई बनाउँछु भन्यो त्यो मान्छे चाहिँ फेरि डिस्क्वालिफाई रहेछ, उसलाई त्यो राजीनामै स्वीकृत गर्नलाई फेरि त्यही निलमजीको सहयोग चाहिएको रहेछ होइन। सो एउटा चाहिँ फेरि त्यो निलमजीहरू अथवा समग्र महिला आधा आकाश उहाँहरूको चाहिँ नि त्यो मनोविज्ञानमा परेको असरलाई यी नेतृत्वले चाहिँ न्याय गर्नु पर्दैन र भन्ने मलाई लाग्छ। त्यसैले
तर हो यहीँनिर हामीलाई पनि त्यो खड्किएको कुरा तपाईँले ठ्याक्कै पोइन्टमा निकाल्नुभयो। निलमजी कामु जिम्मेवारी दिएर मजाले चलाइराख्नु भएको छ राष्ट्र ब्याङ्क, होइन?
चल्छ नि, त्यो सिस्टमले चलाउने, व्यक्तिले थोरै चलाउने हो र।
सिस्टम त्यही त भन्दैछु, सहमति हुन्छ, ओली र देउबा बीच सहमति भयो, गभर्नर यसलाई बनाउने सहमति भयो, लाजको पसारो के यो यतिसम्मको विचित्र पनि हुने रहेछ, पहिलोपटक देखिएको छ। अब अर्को कुरा, सिफारिस समितिमा जसलाई सदस्य बनाइएको छ अहिले पछिल्लो समयमा उसैलाई गभर्नरको लागि सिफारिस गरिएको छ। एकजना सिफारिस समितिको सदस्यले राजीनामा दिनुहुन्छ, फेरि निवर्तमान गभर्नर फेरि ल्याउनुहुन्छ, त्यसमा फेरि मुद्दा पर्छ, यता निलमजीले राजीनामा स्वीकृत गरिदिनुहुन्न, त्यहाँ बवाल। अनि अब त स्योर भयो भने यति गन्जा गोलको अवस्था आयो एउटा गभर्नरको लागि। यही बेलामा नीति तथा कार्यक्रम पास भएको अवस्था छ, यही बेला अर्थतन्त्र सुधार्नु पर्ने अवस्था छ, यही बेला ब्याङ्कहरूको खराब कर्जा मिलाउनु पर्ने अवस्था छ, यही बेलामा नेपाल ग्रे लिस्टमा परेको अवस्थामा छ, यही बेला अब 2026 आउन धेरै बाँकी छैन, हामी अलिकता अपग्रेड हुँदैछौँ। यो परिवेशमा गभर्नर राष्ट्र ब्याङ्कको नेतृत्व, राष्ट्र ब्याङ्कले नेतृत्व नपाउनु भनेको र यो राजनीति गर्नु भनेको जनताले त राम्रोसँग हेरे होला नि,
यो यस्तै चिजहरू ल्याप्सेस छ हाम्रो। मेरो भनाइ चाहिँ के छ भने सरकारले क्षमतावान मान्छे, क्वालिफाइड मान्छे
भनेको त्यो बाहेकै मान्छे देख्ने रहन्छ है राज्यले,
होइन, मैले के भने जस्तै किन नदेख्नु, नेपालमा 101 मान्छेहरू छ। सरकारले, राज्यले, मैले भने राज्यले सरकारले त्यो होइन, त्यो सीमित घेराभन्दा बाहिर आइराख्नु भएको छैन हाम्रो नेतृत्वहरू।
खोइ आउँदैन नि त।
त्यो एउटा दायरा छ, त्यो घेरा बनाउनु भएको छ, त्यो घेराभित्र जो पऱ्यो त्यही अनुहारहरू देख्नुहुन्छ उहाँहरू होइन। यही दुर्भाग्य हो यो भागभन्डाको राजनीतिको होइन।
नेपालमा त 3 करोड जनसङ्ख्या छ।
मैले त्यही भन्दैछु, त्यही भएर सरकारले चाहिँ 3 करोड नागरिक मेरो हो भन्ने सोच्ने हो नि त, सामान्य प्रधानमन्त्रीले त्यो सोच्नुपर्ने हो नि त। अर्को कुरा मेरो यही कामहरू गर्नु थियो भने त त्यो प्रोसेस त पहिल्यै भइसक्नु पर्थ्यो नि, 2 महिना अगाडि नै भइसक्नु पर्दथ्यो नि त होइन। सो के भएको छ भने अलिकति हामीले चेत नबुझाएर प्रोसेसमा चाहिँ हामी अल्मलिएर त्यो पदहरूलाई गिजोल्ने काम हामीले गरिराखेका हुन्छौँ होइन। सो यसमा चाहिँ नागरिकले चाहिँ नयाँ पुस्ताले के खोजेको छ भने टक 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 रिप्लेसमेन्ट चार्ट बनेको हुनु पर्यो, who is going to replace whom and when how, त्यो कुराहरू चाहिँ प्रष्ट हुनु पर्यो। सरकारसँग चाहिँ रोड म्याप हुनु पर्यो, होइन। अब युनिभर्सिटिजहरू छ, कलेजेसहरू छ, त्यहाँ कसलाई जिम्मेवारी दिनु हो, को आउँदै हुनुहुन्छ, किन आउँदै हुनुहुन्छ, होइन, त्यो चिजहरू चाहिँ प्रष्ट हुनु पर्यो। त्यो सुशासन त यसले ल्याउने हो नि त, होइन, यसले ल्याउने हो नि त। अब त्यो न्यायालयहरूमा न्यायाधीशको अभाव हुने, युनिभर्सिटीहरूमा रेक्टर रजिस्ट्रार भिसीको अभाव हुने, तपाईँको चाहिँ नि त्यो जिल्लाहरूमा त्यो विभिन्न अर्गनाइजेसन्सहरू त्यसको नेतृत्वको अभाव हुने भन्दाखेरि त त्यसले नेपाल राष्ट्र ब्याङ्कले यस्तो किसिमको व्यथिति चाहिँ नि त्यो भोग्नुपर्ने, यस्तो चिजहरूले के गर्छ भने शङ्का उब्जाउँछ र आम नागरिकलाई यद्यपि त्यो राम्रै होला तर त्यो तयारी त पुगेन नि त। जस्तै म्यानेजर, कार्यकारी प्रमुख भन्दा म्यानेजर पनि हो, सो राम्रोसँग म्यानेज नभएको हो नि त त्यो, होइन, राम्रै उद्देश्यले गर्नुभएको होला तर त्यो त देखिएन नि त त्यहाँनिर। त्यसैले मेरो भनाइ चाहिँ के छ भने यो डे टु डे फङ्सन्समा गर्नुपर्ने कामहरू, रुटिन वर्कहरू पनि हामीले राम्रोसँग गर्न सकेनौँ। त्यस कारणले अघि जुन तपाईँको प्रश्न थियो नि सुशासनको, त्यहाँनिर चाहिँ अलिकति समस्या देखिन्छ।
अलिकति कि धेरै देखियो।
अर्को कुरा होइन, यस्तो छ, हामी फेरि आफ्नै विगतसँग तुलना गर्ने हो। आफ्नो विगतसँग तुलना गर्दाखेरि मैले तपाईँलाई भने जस्तै तपाईँले अब हामी ग्रे जोनमा परेका छौँ, होइन, अन्तर्राष्ट्रिय समुदायले हामीले निहालेर हेर्दैछ, हाम्रो वैदेशिक ऋण चाहिँ एकदमै बढेको बढै छ। फेरि हामीले यो सामाजिक सुरक्षाको नाउँमा तपाईँको चाहिँ के भन्छ यो वृत्तिभरण दिने बुढापाका नागरिकहरूको सन्दर्भमा, होइन, अब त्यसलाई चाहिँ हामीले त्यो हुनेलाई पनि दिएको छ, नहुनेलाई पनि दिएको छ, गरिबी रेखा मुनि भएको नागरिकलाई मात्रै दिनुपर्ने हो। अर्थतन्त्र चाहिँ साँच्चैकै समस्यामा छ नेपालको। म एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले पनि केही चिजहरूमा त हामीले ऱ्याडिकल निर्णय लिनुपर्ने हुन्छ, ऱ्याडिकल चेन्जको लागि निर्णय लिनुपर्ने हुन्छ। नेपालमा वित्तीय अनुशासन छैन, तीन तहको सरकार छ, सबै सरकारले हामीले बजेट विनियोजन गरेका छौँ, सबै सरकारले कार्यक्रमहरू लिएर आएको छ, कोअर्डिनेटेड फेडरलिजम सिस्टम हो हाम्रो, तर कोअर्डिनेसन खोइ त, वित्त आयोग छ, त्यसलाई परिपूर्ति गर्न सकेका छैनौँ हामीले। बजेट विनियोजन गर्दाखेरि कार्यक्रमहरू लिएर आउँदाखेरि त्यो जुन ढङ्गले कामहरू भइराखेको छ त्यो एउटा अख्तियार छ, त्यसलाई त्यो अख्तियारलाई पनि तपाईँको त्यो त्यसलाई के भन्छ भने स्ट्रेङ्थनिङ गर्नुपर्नेछ। त्यहाँको स्रोत साधन मान्छेहरू हेर्दाखेरि जुन ढङ्गले काम गरिराख्नु भएको छ त्यो व्यथितिको चाङमा उहाँहरूले त्यो एउटा त्यो कन्याउने बाहेक केही गर्न सकिराख्नु भएको छैन।
होइन, अख्तियारलाई अपग्रेड गर्नुपर्नेछ।
होइन, बिल्कुल
तर अहिले त तपाईँको समीकरणको सरकार, हाम्रा प्रधानमन्त्रीले त सुशासन आयोग भनेर गठन गर्नुभएको छ।
यो त गरै नहुने चिज हो। जुन दिन उहाँले यो गठन गर्नुभयो त्यही दिन मैले त्यो ट्विट गरेको थिएँ कि यो के नाटक हो यो, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ आफ्नै अध्यक्षतामा फेरि त्यो गठन गर्नुहुन्छ, तपाईँकै मन्त्रीहरूले त्यहाँ सदस्य राख्नुहुन्छ, त तपाईँ त सुशासनको त त्यो आयोगको अध्यक्ष होइन कि तपाईँ सुशासन ल्याउने सबै संस्थाको अध्यक्ष तपाईँ छँदै हुनुहुन्छ, मन्त्रीको कामै हो त्यो सुशासनलाई तपाईँलाई सहयोग गर्ने क्याबिनेटले भन्दाखेरि त तपाईँलाई किन चाहियो त्यो आयोग? र त्यो आयोग बनाएको चाहिँ के औचित्य भयो भन्दाखेरि त्यहाँ त्यो चाहिँ हुँदै नभएको त्यो उहाँले कसले भनिदियो, होइन, त्यो कसरी आयो, उहाँले चाहिँ त्यो राम्रोसँग त्यो बुझ्दै नबुझिकन ल्याउनु भएको छ जस्तो लाग्छ, त्यो लहरको बलमा ल्याउनु भएको छ, त्यसको कुनै खाँचो छैन, त्यसको आवश्यकता छैन, त्यो तत्काल डिसमेन्टल हुनुपर्छ।
अब सरकार बनिसकेपछि विद्युत प्राधिकरण नाफामा थियो भनेको अहिलेको परिवेशमा प्राधिकरणको कार्यकारी निर्देशक बर्खास्त गरिसकेपछि नयाँ कार्यकारी निर्देशक ल्याइसकेपछि घाटामा गयो, 5 अर्ब घाटामा गयो, 10 अर्ब क्यास पैसा देऊ, क्यास फ्लो छैन।
यो
उपकुलपति मेरिटोक्रेसीको आधारमा उपकुलपति नियुक्त गरिएको थियो, प्रधानमन्त्रीले सहयोग गर्नु भएन, हस्तक्षेप भयो, मैले सकिनँ भनेर राजीनामा दिनुभयो, होइन? अब यी जति पनि घटनाहरू छन् यिनीहरूलाई आधार मान्दा अनि तपाईँले गभर्नरकै विषय गर्नुभयो, यस्तो कन्डिसन।
यस्तो छ, यो विद्युत प्राधिकरणको चाहिँ सन्दर्भ चाहिँ के छ भने मान्छेको शरीरबाट बत्ती निस्किँदैन, न तपाईँको शरीरबाट, न मेरो शरीरबाट, न कुल मान्छेको शरीरबाट बत्ती निस्किने हो। बत्ती निस्किने आफ्नै प्रक्रिया छ, आफ्नै प्रडक्सन सिस्टम छ त्यसको। तपाईँले अलि राम्रो व्यवस्थापन गर्न सक्नुहोला, म अलिक कम राम्रो गर्न सक्छु, त्यसमा चाहिँ भिन्नता आउन सक्छ। लिडरसिपको जोस जाँगरमा भिन्नता आउन सक्छ, स्पिरिटमा भिन्नता आउन सक्छ। सो मेरो त एकदमै बटम लाइन के मैले बोलेको पनि थिएँ त्यति बेला कि कुलमानजीको समय अब त्यसै सकिसक्यो, उहाँले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो त्यो मूल्याङ्कनको विषय छ। उहाँ नागरिकलाई चाहिँ एउटा 16-17 घन्टाको लोड सेडिङ भइराखेको बेलामा उहाँ जुन बेलामा आउनुभयो त्यो लोड सेडिङ हट्यो, उहाँप्रति नागरिकको उच्च सम्मान छ र एउटा चाहिँ जनजातिको छोरोले चाहिँ यो काम गरेको छ भनेर पनि एउटा समुदायलाई पनि त्यो हार्ट टच भएको छ उहाँको गतिविधिले। र उहाँ चाहिँ अब जाने नै स्थिति थियो, 2 महिना 2.5 महिना मात्रै बाँकी थियो। त्यसैले उहाँलाई चलाउनु पर्ने चाहिँ यो मूर्खता चाहिँ सरकारले गर्नु चाहिँ बिल्कुल तपाईँको चाहिँ इगोले भएको हो, त्यो इगोले भएको हो र त्यो एउटा मन्त्रीको इगोले भएको हो र त्यो मन्त्रीको इगो चाहिँ वाहियात हो।
त्यो इगोले नै भएको।
त्यो मन्त्री पनि फेरि त्यो भनौँ न धेरै नैतिक धरातलमा एकदमै चाहिँ कसीमा उत्रेको मान्छे चाहिँ होइन। त्यो भएको भए त आफै त्यो कुलमानले बाटो वे आउट गरिदिन्थ्यो। त्यसैले त्यसलाई चलाउनु चाहिँ वाहियात थियो, बेकार थियो, चलाउनै हुँदैन थियो। जहाँसम्म तपाईँले घाटाको कुरा गर्नुभएको छ, विद्युत प्राधिकरण घाटामा छ भन्ने कुरो चाहिँ यो आज आएको विषय होइन। यो हामीले निरन्तर हेर्छौँ। त्यहाँ हाम्रै साथीभाइहरूले कुलमानजीभन्दा पहिले पनि हाम्रो साथीभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि अहिले बोलिराख्नु भएको छ। त्यो तथ्य चाहिँ यथेष्टै रूपमा राम्रोसँग आएको छ। कुलमानजी कुराहरूलाई राम्रैसँग पोलिस गरेर ल्याउन सक्ने व्यक्तित्व भएको हुनाले उहाँले नभनेको मात्रै हो। र त्यो हामीले ब्यालेन्स सिट चाहिँ हेर्न सक्छौँ हामी, त्यसको रेभेन्यू कलेक्सन, त्यसको खर्च एक्सपेन्डिचर त्यो तुलना गर्न मिल्छ। कुलमानजी नेपाली नै हो नि, नेपालमै बस्नु भएको छ नि, राज्यको त्यत्रो ठुलो ठाउँमा बस्नु भएको छ।
भनेको राज्यले ढाँट्यो कि कुलमानले ढाँटे, कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, त्यो दृष्टिकोण हेर्ने चिज मात्रै छ, त्यो अकाउन्टिङको फन्डा मात्रै हो जुन हामीले चाहिँ सिधै त्यो फेसबुकबाट आउँछ, सिधै तपाईँको चाहिँ त्यो तपाईँको युट्युबरबाट आउँछ, अनि के के नै भयो आकाशै खस्यो भन्ने हुन्छ होइन। त्यो दुइटै चिज, त्यो हितमानजी पनि हुँदै हुनु छँदै हुनुहुन्छ, कुलमानजी पनि छँदै हुनुहुन्छ, त्यो दुइटै फेरि राज्यकै मान्छे हो, दुईजनाले बोलाएर त्यहाँ वास्तविकता के हो भन्ने सोध्न मिल्छ। तर त्यो त्यस्तो घाटा भएको र तपाईँको चाहिँ एकदमै अब 10 अर्ब चाहियो भनेर चाहिँ भनेको होइन कि भित्री रूप चाहिँ जे छ त्यो यथार्थ हो। र त्यो योभन्दा पहिलेको पनि साथीहरूले चाहिँ त्यो समस्या छ भनेर भन्नुभएको थियो।
अब भनेको सरकारले गरेका काममा तपाईँ सुशासनको सवालमा तपाईँले चाहिँ यति उत्कृष्ट छैन, सरकार अगाडि बढेन। अहिलेको सरकार कङ्ग्रेस एमालेको समीकरण, यत्रो ठुलो दलको सरकार, ऐनहरू जारी गर्नुपर्ने हो। 10 वर्ष भयो, 10 वर्षपछि संविधान संशोधनका कुरा आइराखेका छन्। कर्मचारी ऐन बनेको छैन, प्रहरी ऐन बनेको छैन, विद्यालय शिक्षा ऐन बनेको छैन। 28 सालको ऐन हामी लिएर बसिराखेका छौँ। कतिपय मौलिक हकका कतिपय ऐनहरू बनेको अवस्था छैन। भनिसकेपछि यो सरकार नीति निर्माण तह नीतिगत रूपमा चाहिँ सुधार गर्नतिर भन्दा पनि भागभण्डातिर लागेको हो कि भन्ने बाहिर
होइन, यसो छ, भागभन्डा पनि अब के को भागभन्डा भन्ने कुरा हुन्छ होइन।
गभर्नरको विद्युत प्राधिकरणलाई कसलाई को राख्ने, कसलाई फाल्ने, उपकुलपति कसलाई बनाउने,
मैले भने नि अलि अलमल्ली होइन, मैले भन्दैछु, मैले त्यसैमा भन्छु यो के छ भने यो अलमल्लिएको चाहिँ हो। मैले तपाईँलाई के भने यो सरकार चाहिँ अलमल्लिएको चाहिँ हो। मलाई चाहिँ के लाग्छ भने सरकारले जुन यो हेर्नुहोस्, यो विषम परिवेशमा विशेष ढङ्गले बनेको सरकार हो। त्यस कारणले यो सरकारले चाहिँ त्यो उपकुलपतिको नियुक्ति, गभर्नर यस्तो यस्तो नियुक्ति तिर मारे भनेर भन्ने ठाउँ छैन, जसलाई उहाँहरूले एकदमै ठुलो महत्त्वपूर्ण उपलब्धि भनेर चाहिँ मानसिक रूपले बुझिराख्नु भएको छ, घर परिवारमा त्यो बोर्डरुममा कुरा गरिराख्नु भएको छ र यत्रो गिजोलिराख्नु भएको छ।
उपलब्धि,
त्यो चाहिँ लजास्पद विषय हो। यो सरकारले त ब्रेक थ्रु गर्नुपर्ने हो। यो सरकारले त नयाँ परिकल्पना गरेर नयाँ चिज लिएर आउनुपर्ने हो। यो सरकारले रुग्ण रहेको उद्योग कल कारखाना चाहिँ म खोल्छु, सञ्चालन गर्छु भनेर केही गरेर देखाउनु पर्ने हो होइन।
रोजगारी दिन्छु, श्रम बजार खोल्छु भन्ने पनि हो।
यो सरकारले मैले भने त्यो आन्तरिक रोजगारमा त्यस कारणले त यो आउने हो नि। मैले भने नि अब त्यो 6-7वटा उद्योग फेरि बेच्दैछु भन्ने आउँछ। अनि यो चिजहरू यो त रुटिन वर्क हो। यसमा चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ शेरबहादुरजी अथवा त्यो पार्टीको चाहिँ आधा दर्जन नेता, यो पार्टीको आधा दर्जन नेता यसमा लाग्ने होइन। यो त एउटा मान्छेले जिम्मा दिएर तिमीहरू गर, राम्रो मान्छे लिएर आइदिऊ, हालिदिऊ, सुई सुई नियुक्ति गरे भयो नि त। त्यसमा चाहिँ अब आफ्नो मान्छे खोज्न थालेपछि त महिनौ लाग्छ, वर्षौँ लाग्छ। नाता गोत्र गोत्र खोज्न थाल्यो भने त त्यो महिनौ लाग्छ, अनि त्यसपछि त्यो गिजोलिन्छ, अनि त्यसपछि त्यो के हुन्छ भने म चाहिँ सत्ताबाट बहिर्गमन भइसकेपछि पनि मैले गाडी घोडा पेट्रोल सबै चिज रसद पानी आइराख्नु पऱ्यो, सोर्स अफ इनर्जी भइराख्नु पऱ्यो भन्ने जुन ट्रेन्ड छ विगत 17 वर्षदेखि 18 वर्षदेखि, त्यसकै निरन्तरता हो नि त यो।
भनेको विपक्षले भनेको बिचौलियाको लागि, यो जनताका लागि होइन, यसरी
यहाँ विपक्ष छैन। सुन्नुहोस्, यहाँ मैले यो कुरामा तपाईँ करेक्सन हुनुहोस्, नेपालमा विपक्ष छँदै छैन। के विपक्ष? जसले हरेक 6-6 महिनामा सत्तामा जान्छ त्यो विपक्ष हो। प्रचण्डजीले आफूले विपक्ष भन्न मिल्छ? उहाँ अस्ति भर्खर सत्तामा हुनुहुन्थेन, फेरि जानले दुईटै खुट्टा उचालेर बसिराख्नु भएको छैन। नेपालमा त विपक्ष भन्ने नै रहेन। तपाईँको यो संविधान सभा दोस्रो सके पश्चात कहाँ विपक्ष छ यहाँ?
विपक्षी भन्ने नै छैन।
अझ संविधान सभा प्रथममा त सबै मिलेरै गर्थ्यो, सबै चलाउँथ्यो।
अब त्यसो भए
त्यो मेरो भनाइ चाहिँ के भने मैले के भन्दैछु भने केपी ओलीजीले राम्रो गरिराख्नु भएको छैन, शेरबहादुरजीले गर्नुहुन्न होला भन्ने हामीले पुरै विश्वास छ भने जस्तै प्रचण्डजीले खतरै गरिदिनु भयो भने त ठाउँ छैन नि त। प्रचण्डजी पनि त 3 पटक प्रधानमन्त्री भइसक्यो हो त। उहाँ अस्तिसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन शिक्षकको विषय तपाईँले उठाउनुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि सहमति गर्नुभयो, कार्यान्वयन गरेर देखाइदिएको भए त भइहाल्थ्यो नि। त्यसैले मेरो भनाइ चाहिँ के छ भने यी व्यक्तित्वहरू, यी अनुहारहरू यो कार्यप्रणाली ढर्रामा परिवर्तन ल्याउनु पर्यो। मेरो भनाइ त्यो हो,
अब त्यसो भए व्यवस्था परिवर्तन भयो, सङ्घीयता पर्खनुहोस् न, अहिले यो व्यवस्थाप्रति धारे हात लाएर जेठ 15 गतेदेखि राजावादीहरू सडकमा आउँदैछन्।
व्यवस्था परिवर्तन
चैत 15 मा आएका थिए, तर चैत 15 जस्तो होइन, यो अर्कै खालको हो, यो चाहिँ इन्डिङवाला हुनेछ, यसले निरन्तरता पाउनेछ भन्नुभएको छ। भनेको यो परिवेशलाई अब यसलाई सुधार गर्नको लागि अहिलेका जुन विकृतिहरू देखिएको छन्, सुशासनमा देखिएका चालेका कदमहरू देखिएका छन्, यी साना साना विषयमा जसरी अल्झिएको अवस्था छ, निकास निस्किएको अवस्था छैन, ऐन नियमहरू जारी गर्नुपर्नेछ, ऐनहरू बनाउनु पर्नेछ, यी नभएर अर्कै अर्कैतिर लाग्दाखेरि यो व्यवस्था विरोधीहरूले ठाउँ पाउँछन् कि भोलि त्यो परिवेश निर्माण हुन्छ कि भन्ने चिन्ता तपाईँलाई लाग्छ कि लाग्दैन?
हुन्छ, बिल्कुल चिन्ता त लाग्छ। कस्तो भने असन्तुष्टिहरू एक ठाउँमा गएर जम्मा हुन्छ हेर्नुहोस्, अनि त्यसपछि त्यो कुनै न कुनै रूपले प्रस्फुटन भएर आउने हो। त्यसैले यो राजावादी, अब यहाँ कहाँ राजा छ तपाईँको, विष्णुलोकमा मात्रै राजा छ होइन। त्यसैले गर्दाखेरि यो राजावादी भन्दा यो कस्तो राजावादी होइन, अब त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको फेरि अलग अलग राजा छ, उहाँहरू आफै राजा हो फेरि होइन, कसैलाई मान्नुहुन्न होइन। त्यस कारणले उहाँहरू आउनुहुन्छ भन्ने त मलाई लाग्दै लाग्दैन। र उहाँहरू जुन ढर्रामा म ल्याउन सक्छु भनेर होइन, जस्तै तपाईँ देखिरहेको हुन्छ केही त भित्रै हुनुहुन्छ, केही फेरि जानेवाला स्थितिमा हुनुहुन्छ होइन। अब त्यो सत्तामा बस्ने, यही संविधान मान्ने, उप प्रधानमन्त्री बन्ने, परराष्ट्र मन्त्री बन्ने, अहिले राजा चाहिन्छ भन्ने होइन, अब अस्ति चाहिँ ऊर्जा मन्त्री बन्ने, अहिले राजा चाहिन्छ भन्ने होइन। यो त यो के भने यिनीहरूले ज्ञानेन्द्रलाई उल्लु बनाइरहेछन् हेर्नुहोस्। यो ज्ञानेन्द्र उल्लु हो भने मात्रै यिनीहरूलाई मानिरहेछ। त्यो ज्ञानेन्द्र शाहमा अलिकति पनि चेत भएको भए कि त उनले पार्टी खोल्नु पऱ्यो आफू अध्यक्ष भएर, र म चाहिँ देशमा अब सेवा गर्छु भनेर त त्यत्रो अकुत सम्पत्ति छ, त्यो लगानी गर्नु पऱ्यो नागरिकको लागि। राष्ट्रपति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, उहाँले स्वागत छ, यो संविधानले त्यो अधिकार उहाँले दिएको छ। होइन भने त यिनलाई उनले दर्शन भेट दिने, यिनी गएर त्यहाँ जाने, अनि त्यसपछि तपाईँको चाहिँ नि नागरिकको घरमा आगो लगाउने, मान्छे थुनेर जलाउने भने त त्यो ज्ञानेन्द्रलाई यो देशमा नागरिक भएर पनि बस्न नदिने उपाय फेरि यिनले ल्याउँदैछन् हेर्नुहोस् त्यहाँ होइन। सो जुन बेला दर्शन भेट भयो ज्ञानेन्द्रलाई म ल्याउँछु भने 10 मिनट भने यी त फटाउन् मूर्ति बेच्ने भने उनीको मान्छेले भने होइन, त्यो कमान्डर दुर्गा प्रसाईले भने होइन होइन। सो त्यसैले त्यो ज्ञानेन्द्र या त ज्ञानेन्द्रले कुरै बुझेको छैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ, या त यिनीहरूलाई चाहिँ नै यिनीहरूले उनलाई कन्ज्युम गरिरहेका छन्। फेरि कुनै देशले कसैले भनिदिएर यहाँ राजा आउँछ बाजा बज्छ भनेर सोच्नु भनेको वाहियात कुरा हो। किन हाम्रो देश अगाडि बढिसक्यो त, हामी सभ्यताको उच्चतम अभ्यास गरिरहेका छौँ त। आम युवा मान्छेले आफ्नो देश निर्माण गर्नलाई ज्ञानेन्द्र शाह जत्तिकै तपाईँको चाहिँ क्षमतावान छ, क्वालिफाइड छ, त्यहाँ जान्छु। यो पद हामीले रगतको खोलो बगाएर सिर्जना गरेको पदहरू हो नि। एउटा मान्छेले राम्रो गर्दैन, तपाईँ आउनुहुन्छ, अर्को आउँछ। केपी ओलीको विकल्प भनेको त त्यहाँ छ त संसदमा त्यत्रो पार्टी छ, त्यत्रो सांसदहरू छ, एक उहाँकै पार्टीमा छ। शेरबहादुरजीको विकल्प छ, मेरो विकल्प छ, तपाईँको विकल्प छ, लोकतन्त्रले दिने यही चिज हो। त्यसैले त्यो सिनोमा चाहिँ त्यो ज्यान भर्ने काम, प्राण प्रतिष्ठा गर्छु भनेर भन्ने काम चाहिँ यो वाहियात कुरा हो, यो चाहिँ हुँदैन हेर्नुहोस्। तर मेरो भनाइ चाहिँ के भने यो चाहिँ असन्तुष्टिहरू चाहिँ छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। युवा पुस्तामा निराशता आउँदैछ, त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। नागरिकको दिनानुदिनको समस्या, महँगी,
तपाईँले अघि भने जस्तो नेतृत्व पंक्ति जुन छ नि, त्यो जुन लेयर छ, चाहे त्यो सङ्घीय लोकतान्त्रिक मोर्चाको लेयर होस्, चाहे त्यो यो देशको लेयर होस्,
यो ढर्राले हुँदैन, चाहे देशको होस् लेयर होस् होइन, काम गर्ने तरिका मिलेको छैन। काम कार्यप्रणाली त रूपान्तरणै हुनुपर्छ हेर्नुहोस्, ऱ्याडिकल चेन्ज हुनुपर्छ हेर्नुहोस् त्यहाँ।
त्यो चाहिँ छैन।
त्यो चाहिँ उहाँहरूले गर्नुपर्छ। र फेरि पनि मैले के भन्दैछु भने यिनै साथीहरू, यिनै नेताहरू जसरी यो बाँधेर राख्नुभएको छ, त्यो भोलि बल फुट्यो भने बगाएर यिनका दोस्रो पुस्ता घर परिवारको सदस्य पनि बगेर जाने हो। त्यसैले नयाँ ढङ्गले सोचौँ, नयाँ किसिमले अगाडि बढौँ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो।
धन्यवाद हजुर, विचार राख्ने।
उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महासचिव युवा नेता डाक्टर सुरेन्द्र कुमार झा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।